4 वर्ष लामो जहानिया राणा शासनको अन्त्य भएको दिन आज 2007 साल फागुन 7 गते। नेपाली जनताको त्याग, बलिदान र सङ्घर्षले प्राप्त गरेको प्रजातन्त्रको अभ्यासको 73 वर्ष पुरा भएको छ। यो 74औं राष्ट्रिय प्रजातन्त्र दिवस हो। हामी काठमाडौँस्थित सैनिक मञ्च टुँडिखेलमा छौँ यतिखेर।
नमस्कार। राष्ट्रिय प्रजातन्त्र समारोहका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको शुभ आगमन हुँदैछ।
आजको यो समारोहका प्रमुख अतिथि राष्ट्रपति रामचन्द्र पौडेलको आगमन हुँदैछ।
सम्मानका निम्ति यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु।
र यति बेला भने।
समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको शुभ आगमनसँगै अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति राम साहेब प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सम्माननीय प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय उपप्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, राज्य मन्त्रीज्यूहरू, सङ्घीय संसदका विभिन्न समिति सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब सम्माननीय राष्ट्रपतिज्यूलाई राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव दिनेश भट्टराईज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ सबैमा राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि 1 मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद।
कोच प्रफट विश्राम।
अब नेपाली सेनाको दुईवटा हेलिकप्टरहरूबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि हुनेछ। सैनिक हवाई सेवाका दुईवटा हेलिकप्टरहरू बिस्तारै पूर्वी दिशाबाट मैदानतर्फ प्रवेश गर्दैछन्। ब्यानर प्रदर्शन भइरहेको ALH NA 054 हेलिकप्टरको नेतृत्व पाइलट महासेनानी प्रशान्त बहादुर पाण्डेले गर्दै हुनुहुन्छ। साथमा पाइलट महासेनानी प्रताप बोहरा हुनुहुन्छ। पुष्पवृष्टि भइरहेको इक्वेटोरियल NA 045 हेलिकप्टरको नेतृत्व पाइलट सहसेनानी निशान कुँवरले गर्दै हुनुहुन्छ। साथमा पाइलट सहसेनानी सुजित श्रेष्ठ हुनुहुन्छ अनि एयर लियाजन सेनानी शर्मिला खड्का हुनुहुन्छ। यिनै हेलिकप्टरहरूबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। अब मैदानबाट रङ्गीचङ्गी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। यस समारोहको रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै यो समारोहको प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउँदछु। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। अब नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व नेपाली सेनाको श्री नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी पवन खत्रीले गर्दै हुनुहुन्छ।
होच होच सात होच दाहिने मोडा दाहिने। होच हंस छिटो।
सुरक्षा निकायका महानुभावहरू निशान सलामी हुँदा यथास्थानबाट उठी सलाम गर्नुहुनेछ। मार्च पासको नेतृत्वसहित श्री नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी पवन खत्री।
नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढली। मार्च पासमा नेपाली सेना नेतृत्वसहित श्री फर्स्ट राइफल गणका गणपति प्रमुख सेनानी विकास त्यात। मार्च पासमा फर्स्ट राइफल गण क गुल्म नेतृत्वसहित सेनानी उमेश राई। मार्च पासमा फर्स्ट राइफल गण ख गुल्म नेतृत्वसहित सेनानी उमेश खड्का। मार्च पासमा गोरखकाली गुल्म महिला गुल्म नेतृत्वसहित गुल्मपति सेनानी दीक्षाराज भण्डारी। मार्च पासमा नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक वीर बहादुर बुढाले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको ब्यान्ड नेतृत्वसहित प्रहरी नायब उपरीक्षक भोलाराज खनाल।
मार्च पासमा नेपाल प्रहरी सशस्त्र गण समूह नेतृत्वसहित प्रहरी निरीक्षक धीरेन्द्र यादव। मार्च पासमा नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी निरीक्षक निरु दुवाल। मार्च पासमा नेपाल प्रहरी विशेष कार्यदल नेतृत्वसहित प्रहरी निरीक्षक विष्णुहरि फुयाल। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्वसहित प्रहरी निरीक्षक झविन्द्र परियार। मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक शशिधर शर्मा। मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल। मार्च पासको नेतृत्व सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 दक्षिण काली गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक सुरेन्द्र राज रञ्जितले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण सामत। मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक अशोक नेउपाने। मार्च पासमा सशस्त्र प्रहरी सेरेमोनियल कम्पनी नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक शम्भु कटवाल। मार्च पासमा सशस्त्र प्रहरी हुलदङ्गा नियन्त्रण समूह नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक किसन केसी। अब काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यतिखेर काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत भइरहेका छन्। यस समारोहको रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै यो समारोहको प्रत्यक्ष प्रसारण भइरहेको छ।
झाँकी नृत्यसहित अगाडि बढ्नुहोला। अब देशप्रेमले भरपूर कालजयी राष्ट्रिय गीत सङ्गीतका धुनहरूसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्ले हुनेछ। नुहुन दिँदैनौ हे माता, नेपाली नेपालको माया छ कि छैन, सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल र गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुतिसहित संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम। ब्यान्ड निर्देशनसहित सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण सामत, नेपाली नेपालको माया छ कि छैन।
ब्यान्ड निर्देशन सहित प्रहरी नायब उपरीक्षक भोलाराज खनाल, सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल। अब संयुक्त ब्यान्ड डिस्प्लेको निर्देशन सहित प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली।
यस समारोहको रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्मबाट विश्वभरि नै यो समारोहको प्रत्यक्ष प्रसारण भइरहेको छ। अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई सम्बोधनका निम्ति हार्दिक निवेदन गर्दछु।
सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य उपराष्ट्रपतिज्यू, सम्मान्य प्रधान न्यायाधीशज्यू, सम्मान्य सभामुखज्यू, सम्मान्य राष्ट्रिय सभाका अध्यक्षज्यू, मान्य उपप्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, विदेशी कूटनीतिक नियोगका प्रमुखज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मी तथा उपस्थित आदरणीय जनसमुदाय, नेपाली समाजको राजनैतिक, आर्थिक, सांस्कृतिक अधिकार र रूपान्तरणका निम्ति नेपाली जनताले निकै ठूलो सङ्घर्ष र बलिदान गर्दै आएका छन्। परिवर्तनप्रतिको अटोल अनुराग सहित जनताको अदम्य साहस र वीरतापूर्ण सङ्घर्षबाट नेपाली समाज राजनैतिक, आर्थिक रूपान्तरणका विभिन्न चरणहरू पार गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको छ। यही सङ्घर्षको ऐतिहासिक परिघटनाका रूपमा जनताले लोकतान्त्रिक अधिकारको जग बसालेको दिन अर्थात् फागुन 7 गतेलाई प्रत्येक वर्ष प्रजातन्त्र दिवसका रूपमा मनाउँदै आएका छौँ। विक्रम सम्वत 2007 सालमा तात्कालीन जहानिया राणा शासन अन्त्य गरी प्रजातन्त्रको स्थापनाका लागि नेपाली जनताले अमूल्य योगदान गरेका थिए। फलस्वरूप सङ्कुचित पारिएको जनताको अधिकार एवं स्वतन्त्रता र विकासको चाहनालाई मूर्तता दिन प्रजातान्त्रिक र विधिको शासन स्थापित भएको थियो। प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित गर्ने क्रममा नेपाली जनताले नागरिक हक र अधिकारका लागि प्राण उत्सर्गसहित वीरतापूर्ण सङ्घर्षबाट जहानिया निरङ्कुश व्यवस्थालाई पराजित गरेका थिए। आजको यस ऐतिहासिक दिनमा प्रजातान्त्रिक अधिकार, गणतान्त्रिक व्यवस्था स्थापना तथा राष्ट्रियताको रक्षाका निम्ति आफ्नो प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नागरिक स्वतन्त्रता एवं हक अधिकार स्थापनाका लागि विभिन्न आन्दोलनमा बेपत्ता भएका महान योद्धाहरूको उच्च सम्मानसहित स्मरण गर्दछु। घाइते भएका तमाम योद्धाहरूप्रति सम्मान र शीघ्र स्वास्थ्य लाभको कामना सहित दीर्घ जीवनको कामना गर्दछु। निरङ्कुश तन्त्रको अन्त्य र प्रजातन्त्रको स्थापनाको लागि सङ्घर्षको मैदानमा खट्नुभएका सबैमा उच्च सम्मानसहित हार्दिक शुभकामना व्यक्त गर्दछु। यतिखेर म नेपाली जनताको सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न हामीले सामना गरिरहेका चुनौतीलाई नजिकबाट नियालिरहेको छु। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ हामीलाई गरेको अभूतपूर्व विश्वास, राखेको आशा र भरोसालाई कमजोर हुन नदिन र संविधानले प्रत्याभूत गरेका हक अधिकार एवं जनताको दैनिक जीवनस्तरमा देखिने परिवर्तन ल्याउन ठोस कदम चाल्नुपर्नेमा म सचेत र गम्भीर छु। यस दिशामा आआफ्नो जिम्मेवारी अनुरूप जनउत्तरदायी भएर काम गर्न समेत सम्पूर्ण राष्ट्रसेवकहरूमा निर्देशित गर्न चाहन्छु। सन् 2030 सम्म नेपाललाई अति कम विकसित राष्ट्रबाट स्तर उन्नति सहित विकासोन्मुख राष्ट्रको रूपमा स्थापित गर्नु छ। कुल गार्हस्थ उत्पादनमा गुणात्मक विकास गर्नु छ। परम्परागत विकासको मोडेल पुनरावलोकन गरी उत्पादन र रोजगारी सृजनामा केन्द्रित हुनु छ। रोजगारीका अवसरहरू सृजना गरी बौद्धिक पलायन रोक्नु छ। युवाहरूमा आशाको नयाँ रक्त सञ्चार भर्नु छ। नेपाललाई गरिबीको दुष्चक्रबाट बाहिर निकाल्नु छ र सङ्घीय प्रणालीले सृजना गरेका अथाह सम्भावनाहरूलाई अवसरमा बदल्नु छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण सहित समाजवादको बलियो आधार खडा गर्नु छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुने भएकोले यस व्यवस्थामा देखिएका सीमा र कमजोरीको समाधान समेत यही व्यवस्थाभित्रबाट मात्रै सम्भव रहन्छ। लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित संस्थागत विकास, सङ्घीयताको प्रभावकारी कार्यान्वयन, राज्य सञ्चालन प्रक्रियामा नागरिकको सक्रिय सहभागिताबाट मात्र जनअधिकार र जनजीविकाको सुदृढीकरण एवं समाजवादको आधार तयार हुन सक्छ। जनताको जागरुकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव छ। प्रजातान्त्रिक व्यवस्थाको सारको रूपमा रहने कानुनको शासन, मानवाधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट जनहित र लोक कल्याणकारी समाज निर्माण गर्न सकिन्छ। प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकाल र संविधान निर्माण पछिको मेरो दोस्रो कार्यकाल सङ्घीयता कार्यान्वयनमा विशेष रूपले केन्द्रित रहेको छ। यद्यपि सङ्घीयताको कार्यान्वयन सम्बन्धी आवश्यक कानुनहरू निर्माणमा ढिलाइ हुँदा प्रदेश र स्थानीय सरकारका कामहरू प्रभावित बनिरहेका छन्। यही यथार्थलाई गहिरोसँग आत्मसात गर्दै मेरो नेतृत्वमा रहेको वर्तमान सरकार सङ्घीय कानुनहरूको निर्माण, कार्य विस्तृतीकरणको थप मूर्तिकरण सहित परिमार्जनका निम्ति गम्भीरतापूर्वक काम गरिरहेको छ। सरकारको यस प्रयासलाई सबै क्षेत्रबाट सकारात्मक र रचनात्मक सहयोग हुने मैले विश्वास लिएको छु। संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। वर्तमान सरकार राष्ट्रिय सहमतिसहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतामा निर्धारित गर्दै जनताको अवस्था बदल्न सरल र सहज सेवा प्रवाह मार्फत सुशासनको प्रत्याभूत गर्न, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै समृद्धि हासिल गर्न, सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न, देशको भूराजनीतिक अवस्थालाई हृदयङ्गम गर्दै स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सक्षम र दृढ छ। अन्त्यमा प्रजातन्त्र स्थापनाका लागि 2007 सालमा भएको क्रान्ति र गणतन्त्रको सङ्घीयता समावेशी शासन प्रणाली स्थापनाका लागि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनका क्रममा प्राणको आहुति दिने महान शहीदहरू, अग्रज सबै राजनीतिक कर्मीहरू, बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू र लोकतन्त्र प्रेमी जनसमुदायमा सम्मान व्यक्त गर्दै उहाँहरूले देखेको सुन्दर र समृद्ध नेपालको सपनालाई साकार पार्न हामी सबैलाई थप प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको सम्बोधनसँगै अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह सैनिक मञ्चको औपचारिक कार्यक्रम समापन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।
चल सात। होस्, राष्ट्रपति सलामी 5।
लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुन सक्छ। यो व्यवस्थामा देखिएका कमी कमजोरीहरू यो व्यवस्थाभित्रै रहेर सुधार गरेर अगाडि बढ्न सकिन्छ भन्ने भनाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थियो। दर्शकवृन्द, हामी काठमाडौँ सैनिक मञ्च टुँडिखेल स्थित यो राष्ट्रिय प्रजातन्त्र दिवस 2080 को प्रत्यक्ष प्रसारणको अन्त्यमा छौँ। हामी सम्पूर्ण प्रत्यक्ष प्रसारण टिम बिदा माग्दै यो प्रसारणलाई केन्द्रीय प्रसारणमा जोड्न चाहन्छौँ। धन्यवाद।